ये जो सिद्ध मार्गीय साधना जो है, ये केवल गुरु निष्ठा में टिका हुआ है। अन्य साधना जो है व्यक्ति के निजी पुरुषार्थ में है। जाप करना यह आपकी पुरुषार्थ है, ध्यान करना जहां लगा, हाँ, गर्ने भन्ने जति कुरा तपाईको पुरुषार्थमा छ। पर ये कृपा मार्ग है, ये शरणागति मार्ग है, ये प्रपत्ति का मार्ग है। प्रपत्ति में, शरणागति में कर्तापन का लेश मात्र भी आभास नहीं होना चाहिए। जहां कर्तृत्व अभिमान या कर्तापन का अभिमान रहता है, वहां वह शरणागति परिपक्व नहीं होता। जब हमारी सारे पुरुषार्थ फेल हो जाते हैं, जब हम शास्त्रों के बताए हुए नियमों को पालन करते हुए सद्गृहस्थ वा नैष्ठिक सन्यासी बनने में असमर्थ होते हैं, तब एकमात्र उपाय है भगवत शरणागति। यदि व्यक्ति साधन चतुष्टय, साधन सप्तक वा अष्टांग योग सहित प्रपन्न हो तो उसका तो कहना ही क्या, सुन में सुगंध हो जाएगा। वर्तमान परिस्थिति, स्थिति, घर की माहौल, आसपास पड़ोस की माहौल, देश की माहौल, समाज की माहौल, भोजन, संगत, ये सब अध्यात्म के प्रतिकूल है, आत्मा उन्नति के प्रतिकूल है, अनुकूल नहीं है। इसलिए एकाध चीज में आप अपने को अनुशासित बना भी लोगे तो दूसरी चीज दूसरे कोने से निकल जाता है। जति पोको पारे नि कुना खुल्ला रहेपछि के गर्नु? तब मनुष्य को उद्धार का एकमात्र उपाय शरणागति। तो शरणागतिमा अनन्य भाव हुनुपर्छ, निष्काम भाव हुनुपर्छ, सहज भाव हुनुपर्छ। हाम्रो दिन रातको सङ्गत संसारिक जन्जालको छ, अध्यात्मदेखि विपरीत नेगेटिभिटी, साराका सारा अध्यात्म विपरीत सञ्जाल सङ्गतमा हामी छौँ। कोही मुश्किल से गुरु दीक्षा ले भी लेता है, गुरु के पास पहुंच भी जाता है, तो एक क्षण के लिए, बाकी तो वो दुनियादारी में ही रहता है। उसके मन में दुनियादारी, उसके बुद्धि में दुनियादारी, उसके संगत में दुनियादारी, उसके भाव में दुनियादारी, उसके लक्ष्य दुनियादारी। तो ईश्वर में प्रेम कैसे हो भन्नुहोस् त? गुरुदेवको सानिध्य त यति छ, गुरुदेवको कुरा त हामी यति सुन्छौँ, आधा सुन्छौँ, आधा बिर्सिन्छौँ, आधा उडाइदिन्छौँ। सारा समय त हामी अध्यात्म विपरीत वातावरणमा छौँ, आत्म उन्नतिको विपरीत वातावरणमा छौँ सारा समय। अनि त्यो भला कहिलेकाहीँ गुरुदेवलाई यसो भेटेर, कहिलेकाहीँ चुस्स हवन गरेर, कहिलेकाहीँ छ्यास एक माला हतार हतार खुच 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 गरेर जपेर, कहिलेकाहीँ छस दुई थुङ्गा फुल च्यातेर हेरी परमेश्वरी प्रसन्न भइदेऊ भनेर, कहिलेकाहीँ फुस्स छुस्स यसो 2-5 रुपियाँ यताउता दान दिएर हाम्रो अध्यात्मको विकास कसरी हुन्छ? विचार गरौँ हामी आफै। हरे राम राम।
दिन रात तो हामी विषय का विकास, जन्म जन्म से विषयों का विकास करते आ रहे हैं। बल्ल तल्ल गुरुदेव भेटिहाल्दा पनि हतार छ, भ्याइ नभ्याइ छ, किनकि चित्तले प्रायोरिटी केलाई दिएको छ त्यसलाई समय दिइन्छ। चित्तमा संसार बसेको छ, चित्तमा दुनियादारी बसेको छ। त भगवान अध्यात्म गुरु सत्सङ्गप्रति प्रायोरिटी दिने भावना नै छैन, किनभने मेरो संसार त्यहाँबाट सुध्रिन्छ भन्ने हामीलाई भरोसा नै छैन। हाँ? भगवत मार्गबाट मेरो संसार सुध्रिन्छ भन्ने हामीलाई भरोसा नै छैन। बिचरा कतिपय नैतिक बाध्यताले बाँधिएर छन् यहाँ, मन लागे पनि नलागे पनि फसिहाल्यो, गुरु बनाइहाल्यो। हाँ? तो बल्ल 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 गुरुदेवको सान्निध्य पाइन्छ। यदा कदा वर्षमा एक आध पल्ट, हाँ? साल में एक आध बार गुरुजी मिलते हैं, तो भी व्यक्ति को समय नहीं है भाई। हतार गएर अलिकति फल अलिकति दक्षिणा चढाएर ढोग लगाएपछि गुरु भक्ति पुरा भयो। अब लो गुरुजी यसो हात फिराइदेऊ, स्वाट्ट आध्यात्मिकबाट माथि उठाइदेऊ, सांसारिक पनि बनाइदेऊ। मेरो लक्ष्य अध्यात्मको माध्यमबाट रोटी खाने होइन, त्यही भएर चेलाको पछाडि म लागिरहन्छु। हात धोएर कोही आ जाए चेला बन जाए तो जब तक वो न भगे तब तक पीछे लग जाता हूँ। क्यों? किनकि उसको उद्धार गर्नु छ, उसमा संस्कार उत्पन्न गर्नु छ, उसलाई उसको गन्तव्यमा उठाउनु छ, उसको गन्तव्यमा पुर्याउनु छ। त्यसको लागि यो दोकान थापेर बसेको यहाँ। केही संस्कार दिउँ, जीवन बुझाउँ, जीवन जगत र ईश्वरलाई बुझाउँ, जीवनको उद्देश्य बुझाउँ र भगवत प्राप्ति चाहे जतिसुकै जौँ गुरु मिलै बिरन्चीसम्म, स्वयं ब्रह्माजी नै गुरुजी बनेर आए पनि मूर्ख हृदय न चेत, मूर्ख हृदयमा चेतना आउँदैन। त्यसको लागि त शिल्पकारको भाँति हथौडा र छेनु लिएर टुक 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 ठोक्दै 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 तब एक मुडो पत्थरलाई एक आकार, एक विग्रह, एक स्वरूप दिनु पर्ने हुन्छ। हेर्नुहोस्, यहाँ मेरो पास आउने सोझो मुडो आउँदैन के, सब टेढामेढा पत्थर आउँछन्। अब त्यो टेढेमेढे पत्थरलाई पहिले सिधा पारेर फेरि त्यसमा भगवत स्वरूप गढ्नु कोही साधारण खेल थोरै हो यो। तपाईहरूले यस अभियानलाई त्यसरी नबुझिदिउँ, सामाजिक धार्मिक कार्यक्रम जस्तो होइन यो। यो उपासना स्तम्भ हो, यो संस्कार अभियान हो, यो जागरण अभियान हो। आफूभित्र पवित्रतम दिव्य संस्कारको उदय गर्नु हो। जब तक हामी गुरुकुलीय पद्धति अनुसार श्री गुरुदेवको अनुशासनमा निरन्तर साधना र सत्सङ्गको परिधिमा आफूलाई जब तक राख्दैनौँ तब तक हाम्रो विकास हुँदैन। हेर्नुहोस्, चाहे 20 वर्षदेखि चेला बन या 20 दिनदेखि बन, अघि नै मैले भने, जौँ गुरु मिलही बिरन्ची सम मूर्ख हृदय न चेत, ब्रह्माजी के समान गुरुजी मिले तापनि मूर्खको हृदयमा चेतना जाग्दैन। धर्म धर्म अलापेर धर्म हुँदैन। धर्म धारणाको विषय हो, धर्म धारण गर्ने हो। त्यो धारण कब हुन्छ? जब हामी धर्म तत्त्वलाई बुझ्दछौँ। जब तक विवेक उत्पन्न हुँदैन तब तक हामी हित अहितको निर्णय गर्न सक्दैनौँ। यो विवेक बिना, सत्सङ्ग बिना गुरुदेवको सङ्गतको हुन सक्दैन। अनि अर्को कुरा पनि ध्यान राख्नु, आफ्नो आमालाई मात्रै थाहा हुन्छ आफ्नो सन्तानको प्रकृति कस्तो छ। त्यो बालक कतिखेर भुकाउँछ, कतिखेर सुत्छ, कतिखेर शौच जान्छ, कतिखेर जाग्छ, कतिखेर खेल्छ, उसलाई सर्दी गर्मीको असर कस्तो पर्छ, त्यो आमालाई मात्रै थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। जन्म दिने आमाले जन्मकाल गर्भदेखि लिएर आफूमा उसलाई समेटेकी हुन्छन्। उसको हितको लागि उसको मनमा भाव गढेको हुन्छ, अपार वात्सल्य हुन्छ आफ्नो सन्ततिप्रति, आफ्नो सन्तानप्रति। अनि आफ्नो बालकको हर सानोतिनो एक्टिभिटीबाट उसले थाहा पाउँछ कि बच्चा रुष्ट छ कि प्रसन्न छ कि, किन मुस्कुराएन, किन गम्भीर भयो। यो पीर, यो चिन्ता दुनियाँमा कसैलाई हुन्छ भने माता अनि पितालाई, अनि पिता, पिता नै अनि पिता। ठिक त्यसै गरी आफ्नो शिष्यको उद्धार कहाँबाट कसरी गर्ने भन्ने फिकर र चिन्ता आफ्नो गुरुदेव बाहेक अर्कोलाई हुँदैन। आज समाजमा चेला फोड समाज छन्, चेला फोड, गुरु फोड, चेला फोड। एकअर्काको प्रति एकअर्काको श्रद्धा भाँड्ने, यो श्रद्धा भाँड समाजद्वारा न आफू बन्छन् न साधक बन्न सक्छ। त्यसमा पनि डेढ अक्कले आध्यात्मिक व्यक्तिदेखि त यमराज पनि काँप्नुहुन्छ थरथरी। धर्म मान्दिन भन्ने त्यो बुवासलाई भित्रबाट डर त हुन्छ नि, तर जो धर्मको रोटी खाएर हिँड्नेहरू छन् नि, यिनमा कोही डर हुँदैन। न उपासनाको ज्ञान, न धर्मको भय, न आफ्नो आत्मकल्याणको चिन्ता। जन्मेर यत्रा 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 छैनन्, सब उपदेश दिनेहरू छन्। आफ्नै गतिमति कता गयो भन्ने फुर्सद आफूलाई ध्यान राख्ने छैन स्थिति, सब उपदेशक।